सुदूरपश्चिम प्रदेश सरकार फेरबदल हुने चर्चा सुरु भएको करिब 2 महिना बढी भयो। प्रदेशले बजेट प्रस्तुत गर्नुपर्ने दिन आउन 2 साता मात्र बाँकी रहँदासम्म पनि सरकार फेरबदलकै चर्चा र अन्योल छ। त्यसको प्रत्यक्ष असर बजेट निर्माण र बजेट कार्यान्वयनमा परिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका एक मन्त्रीले कान्तिपुरसँग कुरा गर्दै भने, सरकार वा मन्त्री फेरिने चर्चा चल्न थालेको धेरै भो, कुन बेला के निर्णय हुन्छ भन्ने अन्योल छ। सार्वजनिक रूपमा भन्ने कुरा भएन, तर कुन बेला हट्नु पर्ने हो निश्चित छैन। यस्तो अस्थिरतामा कर्मचारीहरूले पनि टेर्न छाड्ने र काम पनि गतिशील नहुने रहेछ। सुदूरपश्चिममा सबैभन्दा किचलो सरकारको नेतृत्व गरिरहेको दल नेपाली कंग्रेसभित्र देखिएको छ। कंग्रेसभित्र देखिएको किचलोको प्रत्यक्ष असर प्रदेश सरकारमा पनि छ। पूर्व सभापति शेरबहादुर देउवाको प्रभाव रहेको भनिएको कंग्रेस संसदीय दल पनि यति बेला दुई चिरा परेको छ। 18 जना सांसद रहेको कंग्रेस संसदीय दलमा यति बेला 8 जना सांसद फरक धारमा देखिएका छन्। अर्थात् उनीहरू गगन थापा नेतृत्वको कंग्रेसको पक्षमा देखिएको देउवा पक्षधर एक मन्त्री स्वीकार्छन्। उनीहरू आफ्नै नेतृत्वको सरकार विस्थापन गर्न वा मन्त्री फेरबदल गर्ने कसरतमा रहेको कंग्रेसबाट प्रतिनिधित्व गरेका ती मन्त्रीको भनाइ छ। पदम बहादुर साई, मानबहादुर रावल, दिवान सिंह विष्ट, जुना कुमारी दानी लगायत सांसद गगन थापा समूहमा खुलेको कंग्रेसका एक सांसदले बताए। सांसद साईले भने सार्वजनिक टिप्पणी नगर्ने बताउँदै आफू कंग्रेस भएको बताए। अर्कोतिर सत्ता साझेदार दल नेकपा एमालेका सांसदहरू पनि सकेसम्म सरकारको नेतृत्व प्राप्त गर्ने नभए मन्त्री फेरिनुपर्ने लबिङमा छन्। तर अहिलेसम्म स्पष्ट मार्गचित्र नआइसकेको एमाले सांसदहरू बताउँछन्। एमाले संसदीय दलका उपनेता सन्तोष कुमार शर्मा थापाले भनिन्, चर्चा चलेको त धेरै भयो, सरकारकै नेतृत्व सहित फेरबदल हुने या मन्त्रीहरू मात्र फेरिने भन्ने यकिन भएको छैन। अन्योल कायमै छ, के निर्णय आउँछ भन्न सकिन्न। कंग्रेस, एमाले र नेकपा बीच संयुक्त सरकार बन्ने चर्चा पनि सेलाएको छैन। सरकार वा मन्त्री परिषद फेरबदलको अन्योलकै कारण सरकारका नियमित कामहरू समेत प्रभावित भइरहेको देखिएको छ। मंगलबार सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत हुने बजेट तथा कार्यक्रमको प्राथमिकता र सिद्धान्त प्रदेशसभामा प्रस्तुत गरेको छ। जबकि नीति तथा कार्यक्रम ल्याइसकेपछि मात्रै बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत हुनुपर्ने हो। तर सरकारले भने नीति तथा कार्यक्रम ल्याएको छैन, तर बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता पहिला ल्यायो। आर्थिक मामिला मन्त्रालयका एक अधिकृतले नीति तथा कार्यक्रम ल्याइसकेपछि मात्र बजेटका सिद्धान्त र प्राथमिकता ल्याउनु पर्ने कानूनी स्पष्टता नभएको बताए। प्रदेश तथा स्थानीय सरकारका मामिलामा वकालत गर्दै आएका अधिवक्ता शंकर बहादुर कुँवर नीति तथा कार्यक्रम नल्याई प्रदेश सरकारले बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता पेश गरेकोमा आश्चर्य लागेको बताउँछन्। अर्कोतिर यो आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत हुने बजेट निर्माणको चटारो हुने बेला हो। तर सरकार फेरबदल हुन सक्ने अन्योलकै कारण बजेट निर्माण कार्यले लय नै लिन सकेको छैन। प्रदेश नीति तथा योजना आयोगका सदस्य निरपबहादुर सुनार एकाग्र भएर मन्त्री तथा सरकारले बजेट निर्माणमा लाग्नुपर्ने बेला सरकार र मन्त्री फेरबदलको चर्चाले अन्योल सिर्जना गरिरहेको बताउँछन्। बजेटको मुखमा सरकारका वा कुनै पनि मन्त्री फेरिँदा समग्र बजेट निर्माणका क्रममा सही योजना र विनियोजन हुन नसक्ने उनको भनाइ छ। छोटो अवधि भएकाले नयाँ मन्त्रीलाई नीति तथा कार्यक्रम बजेट निर्माण प्रक्रिया बुझ्नै समय लाग्ने, आवधिक योजना, सरकारका दीर्घकालीन रणनीति, कर्मचारी संयन्त्र बुझ्नै समय लाग्ने भएकाले प्रभावकारी र चुस्त योजना निर्माण हुन नसक्ने सुनारले बताए। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा एक महिना भन्दा पनि कम समय लिएर बजेट निर्माण गर्नुपर्दा सही बजेट आउन नसक्ने बताउँछन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि तोकिएको सिलिङ भन्दा बढाएर बजेट ल्याउने तयारीमा लागेको छ। प्रदेश नीति तथा योजना आयोगले करिब 22.5 अर्बको सिलिङ तोकेको भए पनि आर्थिक मामिला मन्त्रालयले 28 देखि 30 अर्बसम्मको बजेट ल्याउने तयारी रहेको जनाएको छ। योजना आयोगले आगामी वर्षको बजेटका लागि 22 अर्ब 63 करोड 67 लाख 66 हजारको सिलिङ निर्धारण गरेको छ। सरकार फेरबदलको चर्चा र अन्योलले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा पनि असर परेको देखिएको छ। रेडियो कान्तिपुरका लागि धनगढी सहकर्मी अर्जुन शाहका साथमा दीपशिखा रेग्मी।